This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपरिमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद हर्कराज राई सम्पाङसँग। पछिल्लो समय संसदमा उहाँले जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ त्यस विषय लिएर प्रश्नहरू पनि उठिरहेका छन् र उहाँले संसदमा जुन किसिमले आफ्नो चाहिँ उपस्थिति देखाइरहनु भएको छ त्यसले संसदलाई अनिर्णयको बन्दी बनायो भन्ने प्रश्न पनि छ र अर्को प्रश्न उहाँले संसदलाई जिम्मेवार र जवाबदेही बनाउन भूमिका खेलिरहनु भएको छ भन्ने पनि प्रश्न छ। यो बीचमा आज उहाँले खेलेको भूमिका र उहाँको पार्टीको अवस्था र सरकारको अवस्थाका बारेमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
हुन्छ, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यो सिधा प्रश्न चाहिँ पछिल्लो समय तपाईँले संसदमा खेलेको भूमिका चाहिँ संसदमा लाई अनिर्णयको बन्दी बनाउनु भयो हर्कराज राईले भन्छन् नि, के जिम्मेवार बनाउनु भएको छ कि अनिर्णयको बन्दी बनाउनु भएको छ संसदलाई?
यस्तो छ, संसदलाई विधिबाट सञ्चालन गर्नुपर्छ भन्ने मेरो बुझाइ छ र त्यही मेरो अडान पनि हो। संसद चाहिँ विभिन्न कारणले विधिबाट चलिरहेको छैन। त्यसमा त सबैभन्दा पहिलो भूमिका त प्रधानमन्त्रीको चाहिँ नि जवाफदेहिता त्यहाँभित्र छैन भन्ने हिसाबबाट मैले बोलिरहेको छु। र अब कहिलेकाहीँ तपाईँको चाहिँ त्यहाँनिर हामीलाई बोल्न नदिने, हामीलाई निषेध गर्ने भन्ने खालको चाहिँ मनसाय पनि प्रकट हुन्छ, सभामुखज्यूबाट त्यो भइरहेको छ। अनि कहिलेकाहीँ चाहिँ हामीले प्रश्न सोधेको उत्तर मन्त्रीले दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ भन्ने खालको चाहिँ त्यहाँनिर त्यो खालको व्यवहार देख्दाखेरि विधिबाट सञ्चालन गरिनुपर्छ, कसैलाई विभेद गरिनु हुँदैन, साना हुन् या ठुला हुन् सबैलाई समान खालको व्यवहार हुनुपर्छ त्यहाँ। त्यो सार्वभौम संसद हाम्रो प्रश्न गर्ने ठाउँ, छलफल गर्ने ठाउँ हो। त्यो अधिकारबाट कुनै पनि सांसदलाई, चाहे त्यो श्रम संस्कृति होस् या चाहे अरू हुन्, कसैलाई पनि वञ्चित गर्नु हुँदैन भनेर चाहिँ विधिबाट चाहिँ नि चलाउनुपर्छ भन्ने हिसाबबाट चाहिँ हामीले एक खालको खबरदारी गरेको हो र एक खालको चाहिँ नि लिगल प्रेसर गरे हो, त्यति मात्रै हो।
सभामुखप्रति तपाईँले विशेष गरी उहाँले निष्पक्षता भएन भन्ने प्रश्न पनि गरिरहनु भएको छ होइन?
हो,
अहिले चाहिँ सभामुख विशेष गरी सभामुखले चाहिँ संसदलाई एकदमै राम्रोसँग निष्पक्ष ढङ्गले अगाडि बढाउनु भएको छ भन्ने पनि छ। संसद जस्तो सभामुखको भूमिका अलिकति निष्पक्ष भएन भन्ने प्रश्न कसरी रह्यो तपाईँको?
कसले कसले भने चाहिँ यस्तो छ, के अरे अस्ति नै प्रधानमन्त्रीले जुन सीमाबारे जुन विवादित अभिव्यक्ति दिनुभयो त्यसको स्पष्टीकरण चाहिँ नि अर्कै मन्त्रीलाई उहाँले पठाउनु भएको थियो, त्यसमा हाम्रो विरोध रह्यो। अनि हाम्रो विरोध रह्यो भन्दैमा उहाँले हामीलाई बोल्न दिनुभएको थिएन, त्यो हाम्रो पहिलो चाहिँ नि असहमति थियो भनौँ न। र त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ उहाँले अब सबैलाई मिलाएर लान सक्नुभएको छैन भन्ने हाम्रो चाहिँ नि के अरे भनाइ छ, त्यो चिज हो। र कहिलेकाहीँ त्यो खालको
अब प्रधानमन्त्रीले पनि नसुन्ने, मतलब प्रधानमन्त्री संसदमा आएर जुन उहाँले चाहिँ सिमानाका विषयमा कुरा बोल्नुभयो त्यो विषयमा चाहिँ उहाँले आएर जवाब दिनुपर्छ भनेर तपाईँले बारम्बार भन्दै आउनु भएको छ नि होइन?
हो त, हो त,
यो विषयमा चाहिँ प्रधानमन्त्रीले कूटनीति भाषा प्रयोग गर्नुभएको हो जसले गर्दाखेरि भारत चाहिँ नेपालसँग वार्ता गर्नका लागि सिमानाका लागि तयार भएको छ, यो त कूटनीति भाषा हो भनेर पनि त व्याख्या भइरहेको छ नि।
होइन होइन, त्यसरी कुटनीति हुँदैन, होइन, त्यसरी कुटनीति हुँदैन। नेपालले भारतको सिमाना धेरै ठाउँमा मिचेको छ भन्ने कुटनीति हो र होइन नि, होइन। हामी कुटनीतिक पहल गर्छौँ, हामी वार्ता संवाद सुरु गर्छौँ पो भन्ने हो त। त्यसो भन्दाखेरि विवाद भयो होइन, थुप्रै ठाउँमा तपाईँको चाहिँ सुस्ता लगायतका ठाउँहरूमा चाहिँ उतापट्टिको चाहिँ नि भनौँ न सुरक्षा फौजहरूको तपाईँको चाहिँ मनोबल बढ्ने खालको, हाम्रो मनोबल घट्ने खालको होइन, जुन अभिव्यक्तिका कारणले व्यवहारहरू त्यहाँ देखिए, ती सारा कुरालाई हेर्दाखेरि चाहिँ उहाँले के अरे भनाइलाई सच्याउनुपर्छ। प्रत्येक दिन जसो हाम्रो चाहिँ नि संसदमा यही कुरा माग गरेर चाहिँ हामीले एक खालको सौम्य तरिकाको, अलिकति भनौँ न शान्त तरिकाको हामीले प्रोटेस्ट पनि गरिरहेका छौँ त्यहाँ र विधिभित्र रहेर। र प्रधानमन्त्रीले चाहिँ नि आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ भन्ने कुरामा हामी तपाईँको चाहिँ नि के अरे सदैव अडिग भएर त्यो माग हामी अगाडि राखिरहेका छौँ।
अब संसदमा आएर जवाफ दिन नसक्ने प्रधानमन्त्री वैध हुन सक्दैन भनेर तपाईँले फेसबुकमा लेख्नु भएको थियो होइन?
हो,
अब वैध त फेरि बहु 2/3 सांसदले निर्वाचित गराएर प्रधानमन्त्री बनाएको होइन बालेन शाहलाई?
होइन, त्यसरी हुँदैन, त्यसरी हुँदैन नि। उहाँले संविधानको धारा तपाईँको चाहिँ नि 76 को 10लाई कुल्चिराख्नु भएको छ होइन, हाम्रो नियमावलीको 15 को तपाईँको चाहिँ नि के अरे 2लाई कुल्चिराख्नु भएको छ। यसरी तपाईँको संविधानको धारा उपधारा भन्नुको मतलब संविधानको व्यवस्थालाई नै नमान्ने प्रधानमन्त्रीलाई वैध कसरी भन्ने होला र?
उहाँले के गरिराख्नु भएको छ भन्ने उहाँको एक्टिभिटिजको एकाउन्टेबिलिटी संसदमा उहाँले बुझाउनुपर्छ, होइन? Must be responsible to the people, accountable to the people. र हामी पार्लियामेन्ट भनेको चाहिँ जहाँ हामी छौँ त्यो चाहिँ पब्लिक हो, त्यहाँ आएर भन्नुपर्छ उहाँले।
अब अहिले चाहिँ विशेष बाहिर चर्चा तपाईँले संसदमा जसरी चाहिँ बोल्नुहुन्छ होइन, संसदमा अवरोध गर्नुहुन्छ नि,
उहाँ जति सुन्नु न, उहाँ जति संसदबाट भाग्नुहुन्छ उति इलिगल बन्दै जानुहुन्छ, वैधता हर।
अहिले भागिरहनु भएको कि चाहिँ उहाँ देश बनाउन गम्भीर भएर चाहिँ छलफलमा र परामर्शमा गम्भीर भएर लाग्नु भएको छ भन्ने छ त?
त्यस्तो हो, त्यस्तरी कहाँ हुन्छ, त्यस्तरी कहाँ हुन्छ, त्यस्तरी कहाँ हुन्छ? उत्तरसहित बनाउनु पऱ्यो नि त देश, होइन? विभिन्न खालका प्रश्नहरू जनताले सोधिराख्नु भएको छ, हामीले सोधिरहेछौँ, हामीले प्रश्न सोधिरहेछौँ, जनताले सोधिरहेछ, त्यसको बारेमा खोइ त उत्तर दिन आउनुभएको, यत्रो भइसक्यो।
राज्यसभाका सांसद एकजना भन्दै हुनुहुन्थ्यो तपाईँलाई जे गरे पनि तपाईँ विरोधी मात्रै गर्नुहुन्छ र तपाईँलाई सम्हाल्न अलिक गाह्रो भइरहेको छ भन्ने पनि उहाँको थियो।
यस्तो छ, यस्तो छ, त्यो चाहिँ उहाँको चाहिँ नि तपाईँको मिथ्या तपाईँको चाहिँ के अरे मूल्याङ्कन हो। मैले चाहिँ उहाँहरूलाई जिम्मेवार बनाइराखेको छु है, उहाँहरूलाई मैले जिम्मेवार बनाइराखेको छु। हरेक विषयवस्तु चाहिँ नि होइन, उठान जे मैले गरिरहेको छु त्यो नियमभित्रबाट गरिरहेको छु, नियमबाट बाहिरबाट चाहिँ मैले गरिरहेको छुइनँ। त्यसले गर्दाखेरि अब मलाई भनिदिनु पऱ्यो नि त, यो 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 यस्तो यस्तो भन्नु चाहिँ गलत हो भनिदिनु पऱ्यो। के मैले के अरे संसदमा प्रधानमन्त्रीले चाहिँ नि आएर जवाफ दिनुपर्छ भन्ने चाहिँ नि इलिगल मेरो माग हो त? होइन नि त, होइन हो त? तपाईँलाई के लाग्छ हो?
होइन, ठिक छ, तपाईँले गरेका कुरा कतिपय समर्थन नै गरिन्छ।
हुन त पत्रकारलाई त नसोध्नुपर्ने होइन, मलाई चाहिँ तपाईँले प्रश्न सोध्ने होला, तर तपाईँलाई चाहिँ के लाग्छ भनेर सोधेको नि मैले एउटा।
अब ठिक छ, तपाईँले खेलेको भूमिकाका बारेमा जनताले चाहिँ निष्पक्ष ढङ्गले हेरिरहेका छन्, तर एउटै प्रश्न आउँछ कि तपाईँले संसदलाई चाहिँ अलिकति जे गरे पनि विरोध गर्ने, जे पनि विरोध गर्ने र चाहिँ नयाँ पुराना
अनि के हो त त्यो जे भने के हो त, जे भने के हो त, त्यो त तपाईँसँग हुनु पऱ्यो नि त क्वेसन गर्ने बेलामा।
होइन
तपाईँसँग के छ त जे भनेको के भयो, कहिले मैले के गरेँ
होइन, मैले भने होइन, राज्यसभाको सांसदले भनेको
त्यो उसलाई सोध्नु होला जे भने के रहेछ भनेर। त्यो तथ्यसँग आउँदा मैले फ्याट्टै उत्तर दिन्थेँ नि त, जे भन्नुभयो अब जे त के त्यो डट डट भने जस्तो खाली ठाउँ भर भने त्यो त्यसमा जे भर्दा पनि भयो होइन, उसले पनि जेसुकै भरोस्
होइन, 274 जना सांसदलाई सम्हाल्न सजिलो, तर हर्कराज राईलाई सम्हाल्न चाहिँ गाह्रो भयो भन्ने खालको उहाँहरूको अभिव्यक्ति थियो कि।
होइन। त्यस्तो छैन, त्यस्तो छैन।
त्यो त मैले सुन्नु भने नि, तपाईँले संसद होइन, तपाईँले संसदलाई जिम्मेवार बनाउनु पर्ने भएको छ या चाहिँ सरकारलाई जिम्मेवार बनाउनु भएको छ कि अनियको बन्दी भनेर त सुनै प्रश्न गरेन मैले।
जब हामीलाई अन्याय हुन्छ हो हो होइन, अनिर्णयको बन्दी कसरी मैले बनाउँछु? छैन नि, होइन, त्यो छैन, त्यो छैन।
उहाँहरूको भाषा त्यो छ त फेरि।
जब हामीलाई विभेद हुन्छ, जब तपाईँको छैन जिम्मेवारीबाट प्रधानमन्त्री भाग्न खोज्नुहुन्छ, जब हाम्रो प्रश्नको उत्तर मन्त्रीहरूले दिन भन्नुहुन्छ, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ भन्ने फेसिलिटी यदि हुन्छ, जब एउटा मन्त्रीले गल्ती गर्छ अर्को मन्त्री आएर चाहिँ तपाईँको स्पष्टीकरण दिने सुविधा दिइन्छ है। त्यसो भने त मैले भनेको छु कि म पनि यो बिल्ला होइन खोलेर एउटा मेरो भाइलाई दिन्छु, ऊ जाओस् न त भोलि पाउँछ त त्यो, on behalf of me, on behalf of the prime minister होइन, हाम्रो छैन तपाईँको छैन के अरे अर्को मन्त्रीले बोल्न सक्छ भने मैले पनि यो बिल्ला दिएर कुनै एउटा मेरो भाइलाई पठाइदिँदा हुन्छ त भोलि? हाम्रो रेस्पोन्सिबिलिटी होला नि। खोइ त जिम्मेवारी
के तपाईँले विश्लेषण चाहिँ के गर्नुभएको छ? उहाँ चाहिँ संसदमा आएर एकपटक आउनु पर्यो भनेर तपाईँहरूले भन्नुभयो, आउनु बोल्नुभयो, एकपटक विवादमा पर्नुभयो नि,
एकपटक होइन, एकपटक होइन, एकपटक होइन, महिनामा दुईचोटि आउनुपर्छ थोरैमा होइन।
होइन? उहाँ आएर एकपटक बोल्नुभयो, विवादमा पर्नुभयो, अहिले फेरि चाहिँ आयो भने फेरि विवादमा परिन्छ भनेर हो कि किन आउनु भएको छैन
I don't know, I don't think he has confidence.
तपाईँको त फेरि कुनै समयको असाध्यै मिल्ने साथी पनि त हो नि, त्यो हिसाबले आन्तरिक कुरा चाहिँ भएको छैन
Confidence नभएर होला, कन्फिडेन्स नभएर पनि होला, यस मिस्टेकहरू हुन्छ होला, त्यसले गर्दा पनि होला सायद।
बोल्ने।
अब धेरै कुराहरू छन्, त्यो पनि हुनसक्छ।
कहिलेसम्म तपाईँहरू उहाँ नआएसम्म चाहिँ संसदमा अवरुद्ध भइरहन्छ?
त्यो त होइन, उहाँ कहिलेसम्म आउनुहुन्छ हामी त तपाईँको माग गरिरहन्छौँ नि, किनभने हाम्रो त्यो यस्तो छ क्या, पदलाई जिम्मेवारी बनाउने हो, जिम्मेवार बनाउने हो, व्यक्तिसँग होइन यो फेरि होइन। आज उहाँ आउनुहुन्थ्यो, हिजो अर्को हुनुहुन्थ्यो, भोलि अर्को होला, जोसुकै होला, तर त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ होइन संसदले जन्माएको पद हो क्या, होइन?
ठिक हो।
संसदले त्यो पार्लियामेन्टले जन्म दिएको प्रधानमन्त्री होइन भनेको हो। जस्तै हाम्रो बाबा आमा छ नि, तपाईँलाई पनि बाबा आमाले जन्म दिएको, मलाई पनि बाबा आमा, बाबा आमाले छोराछोरीलाई यहाँ आइज होइन, तैँले होमवर्क गरेको छस् कि छैनस्, स्कुल गइस् कि गइनस्, आज दिनभरि के गरिस् भन्न पाउँछ पाउँदैन? बाबा आमाले पाउँछ पाउँदैन भनेको पाउँछ।
पक्कै पनि पाइहाल्छ त, अधिकारै हो नि।
अनि छोराछोरीले भन्नुपर्छ पर्दैन है? पार्लियामेन्टको तपाईँको चाहिँ नि पार्लियामेन्टले जन्माएको हो, प्रधानमन्त्रीले पार्लियामेन्टले जन्माउँछ क्या पार्लियामेन्ट्री सिस्टममा। त्यही संसदले तपाईँको चाहिँ नि बनाएको प्रधानमन्त्री हो, अनि त्यही संसदले प्रश्न सोद्धाखेरि चाहिँ नआउने भने चाहिँ के हो, अटेर गर्ने भने चाहिँ के हो?
संसद चाहिँ कसरी के हेपेको भन्ने लाग्छ?
हो त्यही हो त नि, लोकतन्त्रलाई हेपिराख्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि जब लोकतन्त्रलाई हेपिन्छ, जब हामी पारदर्शी र जवाफदेही बन्दैनौँ, अनि वैधता गुमाउँछौँ क्या हामीले।
त तपाईँले जसरी त्यो कुरा गरिरहनुहुन्छ, तर तपाईँले भनेको कुराहरू चाहिँ उहाँ संसदमा आउनुपर्छ, बोल्नुपर्छ, जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने कुरा सत्य होला।
बन्नुपर्छ, जन्नुपर्छ। 100वटा प्रश्न सोध्छौँ, 100वटा प्रश्नको उत्तर दिनुपर्छ। 100वटा प्रश्नको उत्तर दिँदाखेरि अझ तपाईँको प्रति प्रश्नहरू अझै तपाईँको चाहिँ नि अरू प्रश्नहरू, हाँगे प्रश्नहरू निस्कन्छन्, ती प्रश्नहरूको पनि फेरि उत्तर दिनुपर्छ।
तर तपाईँलाई भन्ने चाहिँ के हुन्छ भने तपाईँसँगको हिजोको तपाईँले प्रधानमन्त्रीको लागि लबिङ गर्दा उहाँले सहयोग गर्नु भएन, त्यो हिसाबले हर्कराज राई चाहिँ अहिले उहाँसँग निरीह हुनुभएको छ या चाहिँ निर्मम भएर लाग्नु भएको छ भन्छ कि?
खोइ त नि। अब म तपाईँलाई भन्छु ल, म प्रधानमन्त्री बन्छु भनेर कहिले आएको थिएँ?
प्लिज
तपाईँले भन्नुभयो नि प्रधानमन्त्री बन्छु कहिले आएको थिएँ मैले?
होइन, आउने विषय र तपाईँले स्ट्याटस लेख्ने कुराहरू
होइन, म प्रधानमन्त्री बन्छु भनेर कहिले भनेको थिएन मैले उहाँलाई?
होइन, फेसबुकमा लेख्नुभयो त्यही कुरालाई आधार बनाएर हो।
होइन, जेनजी आन्दोलनको बारेको कुरा गरे होला तपाईँले, होइन?
देश सम्हाल्न सक्ने म हो, अरूले सक्दैन भन्ने कुरा चाहिँ यही कुरा गरेँ, त्यही बेला कुरा
त्यतिखेर म प्रधानमन्त्री बन्छु भनेर आएको हो र होइन नि? त्यतिखेर के थियो स्थिति थाहा छ?
के को लागि आउनुभएको त?
यहाँ ठुल्ठुला नेता भनाउँदाहरू, म 35 वर्षदेखि राजनीति गरे, म यस्तो उस्तो भन्ने मान्छेहरू सबै लुकेर बसेका थिए, होइन?
हो हो
होइन, अहिलेको प्रधानमन्त्री पनि लुक्नु भएको थियो, होइन त?
हो
अनि यो देश जिम्मा लिने कोही थियो? थिएन नि त। त्यतिखेर आएको मान्छे हो क्या म चाहिँ, सबै लुकेर बस्दाखेरि होइन। त्यस्तो अवस्था छ भने ठिक छ नि त, म अगाडि जान्छु, म लिन्छु है, के के बेहोर्नुपर्छ म बेहोर्छु भनेर चाहिँ नि तपाईँको त्यो लथालिङ्ग भाताभुङ्ग भएको होइन देशलाई, जलिराखेको धुवामा हराइराखेको देशलाई, सडकभरि रगतका टाटाहरू तपाईँको चाहिँ नि कुकुरले चाटिराखेको अवस्थाको देशलाई, कर्फ्यू लागेर कोही मान्छे बाहिर ननिस्के तपाईँको निस्कन साहस नगरिराखेको देशलाई सम्हाल्न आउने मान्छे पो त म त। कता प्रधानमन्त्री बन्ने प्रधानमन्त्री बन्ने भनेर जहिले खिसी टिप्री गरेको
होइन, त्यही त मैले तपाईँलाई गरेको होइन कि मान्छेले खिसिटिभी गर्छन्, त्यही त
होइन। तपाईँलाई भने होइन, मैले त्यसो भन्ने मान्छेहरूलाई पनि उत्तर दिए हो क्या तपाईँ मार्फत
भनेको देश सम्हाल्न आउने, तपाईँले देश सम्हाल्नु पर्यो, कठिन अवस्थामा छ भनेर आउनु भएको।
हो। त्यतिखेर कोही मान्छे आयो त भनेको क्या, म गर्छु भन्दा कोही आयो?
तर प्रश्न चाहिँ यसो रह्यो, कति साह्रो चाहिँ प्रधानमन्त्रीको भोक लागेको, कति भोक भएको भन्ने प्रश्न गरिन् त होइन, अरूले गरे प्रश्न गरेँ मैले पनि यसरी बाहिर समाजिक सञ्जालमा आयो।
आएन नि। तेरि फेरि तपाईँ अरूले त जे पनि जेसुकै भन्छ नि, अरूले त जेसुकै भन्छ नि होइन, त्यस अरूले त जेसुकै भन्छ नि, तर यथार्थ चाहिँ त्यो हो क्या।
ओके
त्यतिखेर सबै लुकेर बसेका थिए होइन, कोही 4-5 महिना पछाडि आए, कोही के भयो होइन। त्यतिखेर त चुइक थियो नि त होइन, त्यतिखेर कोही थिएन। यदि यस्तो हुन्छ भने कोही पनि आउने साहस गर्दैन भने म लिन्छु नि त जिम्मा देशको भनेर म आएर सेनापतिलाई पनि भेटे हो क्या त्यतिखेर। अनि प्रधानमन्त्री बन्ने कुरा नगर्नुहोस् न धेरै हो, र देश सम्हाल्नुलाई प्रधानमन्त्री बन्नु भनिन्छ भनेदेखि ठिक छ, म प्रधानमन्त्री नै बन्न आएको हो।
होइन, कार्यकारी त हुनु पर्यो नि, देशको कार्यकारी प्रधानमन्त्रीले नै कार्यकारी भएर उसले सम्हाल्ने हो।
तर त्यतिखेर त कोही त आएन नि त, कोही आयो त? अहिले प्रधानमन्त्री बन्ने के बनिरहेको व्यक्ति पनि आएनन् होइन, त्यो पनि के अरे कोही आएनन् नि त।
आउनु भने सुशीला कार्की आउनुभयो, तपाईँ पनि इच्छुक हुनुहुन्थ्यो।
पछि आउनुभयो, ठिक छ त, आएपछि त भइगयो त होइन, पछि आउनुभयो, धेरै दिन पछाडि आउनुभयो।
जस्तो तपाईँले भनिरहेको कुरा चाहिँ हर्कवादको कुरा गर्नुभएको छ होइन, देशमा तपाईँले भन्ने गरेको चाहिँ जबसम्म हामीले चाहिँ मेहनत गर्दैनौँ, हामी चाहिँ श्रमदान गर्दैनौँ, तबसम्म देश बन्दैन भनेर तपाईँ भन्नुहुन्छ।
आज संयोगवश
जसो अहिलेको सरकार, यो सरकारले गरिरहेको काम चाहिँ यो देश बनाइरहेको छ कि या हर्कवाद या तपाईँको चाहिँ जुन श्रम गर्ने नगरेसम्म देश बन्दैन या तपाईँ नआएसम्म देश बन्दैन, के हो यो?
यस्तो छ, संयोगवश आज श्रमदानको चौथो वार्षिकी होइन, 4 वर्ष पुरा भएको दिन पनि छ र म तपाईँको टेलिभिजन मार्फत, तपाईँको च्यानल मार्फत सबै श्रमदाताहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु आज।
हो
र अब म आउँदाखेरि बन्छ, म आउँदाखेरि बन्दैन भन्ने कुरा होइन भन्दा पनि मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ जबसम्म हामी काम गर्दैनौँ देश बन्दैन। आज नि संसदमा मैले भने ठुल्ठुलो हामी यता उता होइन, यो युनिभर्सिटी त्यो युनिभर्सिटी यस्तो उस्तो भन्ने खालको थुप्रो तपाईँको चाहिँ के अरे होइन सैद्धान्तिक कुराहरू त्यहाँ गऱ्यौँ भने त बहस भयो। मैले त्यहाँ के एउटा आज भनेको छु भन्दाखेरि जबसम्म हामीले श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोण बदल्दैनौँ होइन, श्रम नै अपरिहार्य टुल हो, जुन टुलले चाहिँ जुन औजारले चाहिँ यो देशको समृद्धि सम्भव छ भन्ने कुरा बुझ्दैनौँ र अरूलाई बुझाउँदैनौँ तबसम्म हाम्रो देश बन्दैन है। जबसम्म हामीले माटोलाई नै उत्पादन हो, माटोलाई नै तपाईँको स्वर्ग हो भन्ने हिसाबले बुझ्दैनौँ तबसम्म हामी समृद्ध देशको कल्पना नगरौँ भन्ने हिसाबबाट
भनेको सरकारले चाहिँ के गरिरहेछ अहिले? तपाईँले भनेअनुसार नै श्रमदान गर्ने, श्रम नै गर्न खोजिरहेको छ कि तपाईँ यो सरकार चाहिँ कहाँ पाउनुहुन्छ?
होइन। त्यो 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 यस्तो छ, उहाँहरू भनेको अब अर्कै हिसाबबाट आउनुभएको हो होइन।
तपाईँको लाइनमा छ कि छैन सरकार?
अहिलेको अर्थमन्त्रीज्यू पनि अब उहाँ ठुलो सहरमा जन्मिनुभयो, ठुलो देशको ठुलो सहरमा पढ्नुभयो, तर उहाँले गाउँ स्टडी गर्नुभएको छैन होइन। तपाईँको च्यानलमा त मैले सदनबाट पनि भनेको छु, भेट्दा पनि भनेको हो। अब उहाँ अलिकति त्यही हो, भ्याउनु पनि हुन्न होला सायद हाम्रो कुरा सुन्नलाई, तर मेरो बुझाइ चाहिँ के छ भने जबसम्म हामीले गाउँलाई बुझ्दैनौँ नि, देशलाई बुझ्दैनौँ, है। किनभने हाम्रो देशमा सहर भने कतिवटा छ र, होइन? भूगोलगत हिसाबले, संस्कृतिगत हिसाबले हेर्ने भने गाउँ कत्रो छ, होइन? गाउँ भनेको हाम्रो तपाईँको चाहिँ नि 95% भने सहर भनेको 5% मात्रै हो। जबसम्म हामी गाउँ बुझ्दैनौँ, गाउँको दुःख बुझ्दैनौँ, तबसम्म हामी सही निर्णय गर्न सक्दैनौँ। किनभने हामीले देशै बुझ्दैनौँ। देश नबुझेपछि तपाईँको
अर्थमन्त्री नै भन्दै हुन्थ्यो तपाईँलाई निमित्त प्रधानमन्त्रीको रूपमा भन्दै हुन्थ्यो, व्याख्या गर्दै हुन्थ्यो क्यारे होइन?
मैले भने उहाँलाई, मैले चाहिँ उहाँलाई भने,
उहाँले तपाईँले भन्नुभयो? ए उहाँलाई भन्नुभयो तपाईँले?
किनभने प्रधानमन्त्रीको जवाफ पनि मैले नै दिन्छु हरेक कुरा भनेर चाहिँ प्रधानमन्त्रीज्यूले जहिले पनि उहाँलाई तोकेर पठाउनुहुन्छ। त्यसले गर्दा हिजो चाहिँ मैले निमित्त प्रधानमन्त्री तथा रक्षा मन्त्री तथा अर्थमन्त्रीज्यू भने हो।
त्यो अर्थमन्त्रीले प्रधानमन्त्रीको भूमिका निर्वाह गर्न मिल्छ कि मिल्दैन, के लाग्छ?
मिल्दैन नि, कहाँ मिल्छ त, त्यो मिल्दैन, आउनुपर्छ नि होइन।
हो, उहाँ प्रधानमन्त्री आउनै पर्छ।
प्रधानमन्त्री चाहिँ आउनै नआउने भन्ने के छ र? त्यो कहाँ लेखेको छ? कुनै नियममा प्रधानमन्त्री नआउँदा पनि हुन्छ होइन, प्रधानमन्त्रीले सदनलाई बाइपास गरेर जेसुकै गर्दा हुन्छ भन्ने लेखेको छ भने म चुप लाग्छु, त्यो देखाइदिनु पऱ्यो। तर मलाई हाम्रो नियमावलीमा छ कि कुनै ऐन कानुन त्यस्तो केही बनेको छ कि होइन, संविधानमा छ कि त्यस्तो कुनै कहीँ कतै मैले देख्न नभ्याएको रहेछु भने त्यो मलाई देखाइदिँदाखेरि त्यो दिनदेखि म चुप लाग्छु, यस्तो रहेछ नि त भनेर चुप लाग्छु।
अहिले चाहिँ राजसपा या अन्य पार्टीहरूले के भनिरहेछन् भने जस्तो श्रम संस्कृति पार्टी र चाहिँ राजसपा भनेको चाहिँ कङ्ग्रेस एमाले माओवादीले काम गर्न सकेनन् या नेकपाले, यिनीहरूको चाहिँ विकल्पको रूपमा चाहिँ आएका पार्टीहरू हुन्। तर हर्क सम्पाङले नबुझेको चाहिँ राजसपा असफल हुँदै गर्दाखेरि श्रम संस्कृति राम्रो हुँदैन, त्यो हिसाबले राजसपालाई चाहिँ समेटेर सँगैसँगै मिलेर जानुपर्छ तपाईँहरू भन्ने किसिमको सुझाव छ क्या यहाँनिर?
हो, अब फेरि यहाँ अब हो त्यसो भन्नुको कारण चाहिँ के त नि, हामी पनि सरकारमा जानुपर्ने,
होइन, सहयोग गर्नुपर्ने भन्ने हो, होइन बाहिरबाट सपोर्ट गर्नुपर्ने, धेरै आलोचना नगर्ने, संसदमा चाहिँ
त्यही त सरकारमा गएर। अब यहाँ सुन्नुहोस् है, के छ भने नि, अब हामीले यहीँ बुझेका छैनौँ क्या। म नेपाली समाजलाई यो कुरा चाहिँ क्लियर गराउन चाहन्छु। सरकारलाई अब यहाँ यस्तो छ कि सदनमा भन्छौँ सरकारले सदनमा बिजनेस दिन्छ, भन्नु त एजेन्डा दिन्छ भन्छौँ होइन, तर सरकारलाई फेरि एजेन्डा चाहिँ प्रतिपक्षले दिन्छ है।
एजेन्डा दिन्छ।
यो कहीँ कतै लेखिएको चाहिँ छैन, तर व्यवहारत्व चाहिँ त्यो हो होइन। हामीले यहाँनिर बिग्रेको रहेछ बाटो भन्छौँ, देखाइदिन्छौँ, अलिक कराउँछौँ, अनि बाटो बनाउनु जाने होला है। यहाँनिर पानीको अभाव रहेछ भनेर भन्छौँ, अनि पानी तपाईँको चाहिँ खुवाउन जाने होला होइन। यहाँनिर यस्तो दुःख छ है, यस्तो पिर छ है, यस्तो व्यथा छ है, यहाँ मान्छे रुँदैछन् है, यहाँ कराउँदैछन् है भनेर हामी त्यहाँनिर भन्छौँ होला। भाषा शैली फरक होला, कोहीले बिस्तारै भन्ला, कोहीले टेक्स्टमा भन्ला, कोहीले ए भनेर भन्ला होइन। त्यो आवाज जति हामी दिन्छौँ नि होइन, खुराक भन्छ क्या, त्यो जब खुराक हामी दिन्छौँ, हामी त इन्धन हो सरकारको। फ्युल्स बिना चल्छ त? तपाईँले राम्रो कार किन्नुभयो, पेट्रोल बिना चल्छ? अथवा अहिले त इभीको जमाना छ, तर इलेक्ट्रिसिटी चार्जिङ बिना चल्छ त? चल्दैन नि। त्यो चार्जिङ र फ्युलिङ चाहिँ तपाईँको चाहिँ नि प्रतिपक्ष हो क्या। यसरी बुझ्नु पर्यो नि। जुन दिन हर्क सम्पाङ बोल्न छोड्छ नि, त्यहाँदेखि व्यथिति मौलाएर जान्छ। हेर्नुहोस्,
यो चाहिँ तपाईँले फेसबुकमा लेख्नु भएको थियो होइन?
लेखेका थिएँ र अहिले पनि भन्दैछु, फेरि पनि भन्छु, हजारचोटि भनिरहन्छु, जुन दिन हर्क सम्पाङ सदनमा आउन छोड्छ, बोल्न छोड्छ नि, त्यहाँदेखि व्यथिति मौलाउँछ,
भनेको अहिले चाहिँ
त्यहाँदेखि व्यथिति मौलाउँछ। किनभने सत्तालाई चेक एन्ड ब्यालेन्स गर्ने भनेको प्रतिपक्ष हो। प्रतिपक्षले चेक एन्ड ब्यालेन्स गर्न छोड्यो भने त्यहाँभित्र फोहोर मैला उत्पन्न हुन्छ, त्यहाँनिर अराजकता उत्पन्न हुन्छ, त्यहाँनिर स्वेच्छाचारिता उत्पन्न हुन्छ, निरङ्कुशता उत्पन्न हुन्छ, अन्तत लोकतन्त्रको नाश भएर जान्छ होइन।
तपाईँलाई चाहिँ अर्को लागेको चाहिँ प्रश्नहरू के छ भने
हामीले बोलिरहनुपर्छ, हामीले घोचिरहनुपर्छ होइन, हामीले चलाइरहनुपर्छ, अनि सरकार चाहिँ चलायमान र क्रियाशील हुन्छ क्या।
हो होइन, प्रतिपक्षले चाहिँ सरकारलाई, संसदलाई, त्यो सही हो,
अनि कहाँ विरोध गरेको भनेको खालि
तर यो विषयमा चाहिँ कङ्ग्रेस, एमाले, नेकपा र श्रम संस्कृति पार्टी या विपक्षीहरू तपाईँहरू एउटै कित्तामा हुनुहुन्छ र सरकारलाई जिम्मेवार बनाइरहनु भएको छ,
होइन। त्यसमा हामी छैनौँ, एउटै कित्तामा हामी छैनौँ होइन। एउटै कित्तामा किन छैनौँ भन्दाखेरि हामी अब नयाँ पार्टी पनि हो, अब पुराना पार्टीहरूको थुप्रै गल्तीहरू पनि छन्, ती गल्तीको भागीदार हामी बन्न चाहँदैनौँ।
फरक हुनुहुन्छ?
तर अन्तत तपाईँको एउटा राज्यको एउटा संयन्त्रमा हामी बसेको कारणले अब विगतमा अरूले गरेको गल्ती पनि हामीले चाहिँ नि होइन सफा के अरे सच्याउनु पर्ने, अरूले गरेको फोहोर पनि सफा गर्नुपर्ने स्थिति नै आउँछ। तर हामी कतिपय कुराहरूमा जस्तै सिमानाकै कुरामा पनि होइन, यो देश त धेरै एमाले, कङ्ग्रेस, माओवादी भन्नेहरूले पनि चलायो नि त। त्यतिखेर सिमानाको समस्या त आज राजसभाको सरकार आएर मात्रै भएको त होइन, त्यतिखेर किन नहेरेको त? मैले यो पनि उठाएको छु नि त होइन। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामी प्रतिपक्ष हो, उहाँहरूसँगै उभिन्छौँ, झन्डै झन्डै बोल्दा उस्तै उस्तै पनि बोलिन्छ, तर हाम्रो बुझाइ र तर्कहरू फरक छन्। श्रम संस्कृति ब्रान्ड न्यू पार्टी हो। हामीले न एक रुपियाँ भ्रष्टाचार गरेका छ, न एउटा सानो तपाईँको चाहिँ नि राष्ट्रघात हुने खालको छणक भणक जाने कुनै काम गरेका छ। तर यी पुराना दलहरूले त तपाईँको थुप्रै सन्धिहरू गरेका छन् नि, एमसिसी गर्ने, महाकाली सन्धि गर्ने, यो टनकपुर भन्ने, के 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 भन्नेहरू त यो तपाईँको पुराना दलहरू जिम्मेवार छन् नि। त्यो कित्तामा हामी नउभिनुको कारण चाहिँ त्यो हो। कहिलेकाहीँ तपाईँको चाहिँ नि प्रतिपक्षी दलहरूको भेला हुन्छ, त्यहाँ बोलाउनुहुन्छ होइन, म सशङ्कित हुन्छु क्या होइन, भोलि गएर बा हामीलाई पनि त्यहीँ पो मुछिदिने हो कि भन्ने हिसाबले म चाहिँ सशङ्कित हुन्छु।
सचेत हुनुभएको छ
कहिले गएको पनि छुइनँ म होइन, बोलाउँदा बोलाउँदा गऱ्यो भने कहिलेकाहीँ यसो गइदिनु नि त भनेर अरू सांसदहरूलाई पठाइदिन्छु होइन, तर म गएको छैन।
भनेको डर लाग्छ कि सचेत हुनुभएको?
होइन, त्यो सचेत हो, डराउने त कुरा छैन, सचेत हो। किन सचेत हो भन्दाखेरि मैले भने नि त होइन, यो देशलाई यस्तो ठाउँमा ल्याउने त त्यो पुराना दलहरू जिम्मेवार छन् नि त। अनि त्यही पुराना दलहरूसँग श्रम संस्कृति मिस्यो भन्ने भाष्य चाहिँ खडा हुनु भएन होइन।
नयाँ चाहिँ के गर्दैछन् भन्ने पनि प्रश्न हो क्या। तपाईँ जस्तो कङ्ग्रेस एमाले नेकपाले त देश बिगारे भनेर तपाईँहरूको जन्म भएको हो नि त, तर अहिले नयाँ राजसपाले सरकार बनाएको छ,
हो त, तर हामी जन्म भएको भन्दैमा होइन, भन्दा भएको भन्दैमा तपाईँको छैन के अरे नेपालले भारतको भूमि मिच्याएको छ थुप्रो ठाउँमा भनिन्ने होइन, गैर जिम्मेवार तपाईँको छैन अभिव्यक्तिहरू दिइन्ने है।
यो सरकार चाहिँ कहाँ छ त?
अब विभिन्न खालका छैन कुराहरू गरिरहेछ नि त, जस्तै सुकुम्बासीलाई उठीबास लगाउने कुराहरूदेखि लिएर थुप्रै कुराहरू होइन, अस्ति भर्खर बिवाइडीको काण्डहरू भए, ती त्यस्तो कुराहरूमा तपाईँको छैन के अरे सरकारले गलत गरेको छ भन्दाखेरि हामी चाहिँ फेरि हामी पनि नयाँ हो, उहाँहरू पनि नयाँ हो, फरक यति छ, उहाँहरू चाहिँ तपाईँको सत्तामा छन्, हामी प्रतिपक्षमा छौँ, नयाँ भएको कारणले चुप लागाइ साथी हो भन्न चाहिँ म चाहिँ सक्दिनँ होइन, म आफैले पनि त्यो मेरो आत्माले भन्दैन, हामी बोलिरहन्छौँ।
अर्को चाहिँ तपाईँलाई एउटा प्रश्न छ नि, ट्राफिक नियम उल्लङ्घन गर्ने, सामान्य ट्राफिक नियमको चाहिँ पालना नगर्ने या थाहा नहुने मान्यज्यूले संसदमा चाहिँ नियम कानुन पढाउने भन्ने प्रश्न गर्दै हुनुहुन्थ्यो राजसभाका एकजना मान्यज्यूले।
त्यो चाहिँ कसले भने? उहाँले देख्नु भएको हो कि कसैले भने सुने हो?
त्यो त उहाँले भन्दै हुनुहुन्थ्यो, अब के गरेर सुन्नुभयो या देख्नुभयो?
यस्तो छ हौ, ट्राफिक नियम भनिन्छ होइन, ट्राफिक नियम भन्ने कुराहरू, कानुन भन्ने कुराहरू होइन, यो सबै कुराहरू हामीले मान्नुपर्छ। अब कुरा के आयो भन्दाखेरि एक हातले बाइक कुदायो होइन, एक हातले बाइक कुदाउनु चाहिँ कस्तो तपाईँको चाहिँ नि त्यो चाहिँ कस्तो कसुर रहेछ त? मैले त बारम्बार भनिरहेको छु, म त कानुन बनाउने मान्छे हो।
भनेको तपाईँले एक हातले चलाएको बाइक
सुन्नु न, एक हातले गाडी पनि कुदाउँछ नि, ट्रक कुदाउँछ, बस कुदाउँछ होइन र? होइन भन्नु न,
कुदाउन सक्छन्।
सुन्नु न, एक हातले प्लेन पनि उडाउँछ है, प्लेन पनि उडाउँछ, मैले देखाएको छु, मैले ककपिटमा त बसेको छुइनँ तर देखाएको छु नि त।
हो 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 हो,
सुन्नु न, अब एक हातले कति लामो समयसम्म कुदायो होइन, कसरी कुदायो, कहाँ कुदायो, र एक हातले बाइक कुदाउनु चाहिँ कुन दफाको कुन चाहिँ कसुर, कस्तो कसुर रहेछ त भन्ने कुरा त व्याख्या हुनु पर्यो होला नि त, होइन र?
ठिक छ।
त्यो चिज हो। तपाईँ कुदाउनुहुन्छ, तपाईँ पनि बाइक कुदाउनुहुन्छ होला कहिले कहिले, कुदाउनु आउँछ?
भनेको तपाईँले हो कुदाउँछु
कुदाउँछ, एक हातले कुदाउनु सक्नुहुन्न कहिले कहिले, कहिले काहीँ? टेल मी अनेस्टली, अनेस्टली भन्नु है, अनेस्टली भन्नु है।
होइन, होइन, एक हातले कुदाउनु चाहिँ नियमसम्म त होइन, होइन
सुन्नु न, त्यही त भनेको त। अब यो छ कि त्यसले गर्दाखेरि कानुनमा चाहिँ धेरै कुराहरू कानुनको कुरा गरिरहनु हामीले।
भनेको एक हातले बाइक चलाउनु चाहिँ कानुनसम्म त होइन, गलत त गलत हो होइन, चलाउनु त चलाइन्छ कहिलेकाहीँ, यो कुरा त हो।
सुन्नु न, हो कहिलेकाहीँ त तपाईँ पनि चलाउनु हुँदो रहेछ त।
त्यही त, चलाउनु त चलाइएला तर त्यो कानुनसम्म त होइन,
एभ्रिबडी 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 होइन, हाम्रो गृहमन्त्रीज्यूले एक हातले कार कुदाउँदै रहेछ आइरहेको थियो अस्ति सदन अगाडि नै, तपाईँको चाहिँ त्यही हाम्रो पार्लियामेन्ट हाउस अगाडि नै तपाईँको एकजना हाम्रो माननीय लेडीले, हुन त मैले त्यस्तो अब त्यो सानसानो कुरा त म माइन्ड गर्दिनँ होइन, एक हातले स्कुटी कुदाएर आइराख्नु भएको थियो।
भनेको गल्ती चाहिँ गरियो भन्ने चाहिँ लागेको छ
कस्तो कुरा हो त्यो भन्छु क्या।
होइन। तपाईँहरू त कानुन बनाउने ठाउँ हुनुहुन्छ, नियम कानुन बनाउने ठाउँमा त्यो हिसाबले नियम कानुन बनाउन जाने एउटा चाहिँ मान्यज्यूले कानुनको उल्लङ्घन गर्दाखेरि चाहिँ प्रश्न उठ्छ नि त, सबैले पालन त गर्नुपर्छ।
तर नकुदाउनु पर्ने चाहिँ हो। यस्तो छ न के अरे दुई हातले नै कुदाउनु पर्ने हो, तर के हुन्छ भने कहिलेकाहीँ चाहिँ तपाईँको छैन एक हातले मात्रै पनि कुदाउने अवस्थाहरू पनि आउँदो रहेछ, त्यो हो। अब कहिले यस्ता के अरे के चिलाउला के होला होइन, फोन आउला घरि के होला होइन, यावत हुन्छ नि त है। कहिले अब दुईजना मान्छे हामी हिँडिरहेको हुन्छौँ अनि पछाडि के हो कता हो, त्यो चिज हो नि। त्यो ठुलो विषय होइन हो, त्यो कत्रो कत्रो विषयहरू भइरहेको हुन्छ त्यो नाथे।
अर्को विषय चाहिँ, तर विषय चाहिँ होइन, हर्क सम्पाङ भएर विषय भएको, तपाईँ पार्टी अध्यक्ष, सांसद, एउटा चाहिँ जिम्मेवार नेता, भोलि भावी तपाईँ चाहिँ भोलि खैर एउटा अवस्थामा देशको नेतृत्व गर्छु भनेर हिँड्नु भएको छ, अनि मान्छेले प्रश्न त गरिहाल्छन् नि, तपाईँलाई अनुसरण गर्ने, तपाईँलाई हेरेर नेता बन्न चाहने पनि होलान्, होइन?
ओके ठिक छ त, मैले उत्तर पनि दिएँ त, मैले उत्तर दिएँ त, जतिचोटि प्रश्न उठ्छ त्यतिचोटि उत्तर दिन्छु म।
अरू भए सामान्य मान्छे भए प्रश्न उठ्दैन थियो होला। एक हातले बाइक त धेरै चलाएको देखेको छु मैले पनि, धेरै मान्छेले एक हातले बाइक साइकल चलाएर हिँडेको धेरै देखेको छु, तर अरू मान्छे र हर्केसम्म एउटै होइन नि त, त्यसै त प्रश्न उठ्छ।
यस्तो छ, सुन्नु न, त्यही भएर त मैले जतिचोटि प्रश्न उठ्छ उतिचोटि उत्तर दिन्छु भनेर दिइ पनि सकेँ। अब नेक्स्टमा जाउँ, if you have.
ओके प्लिज। अर्को चाहिँ रासपाले अब भोलि पर्सिबाट चाहिँ महाधिवेशन गर्दैछ, तपाईँलाई पनि निमन्त्रणा आएको रहेछ होइन? जानु चाहिँ जानुहुन्न?
आएको छ, म नजानु पऱ्यो भन्दैछु।
किन नजाने?
त्यहाँ मैले एउटा प्रश्न सोधेको थिएँ, उहाँहरूले उत्तर दिनुभएको भए सजिलो हुन्थ्यो। यो प्रधानमन्त्रीज्यूको जुन सिमानाको विवादित अभिव्यक्तिको बारेमा चाहिँ रासपाको आधिकारिक धारणा के छ त, होइन, त्यही पार्टीको एउटा सदस्य उहाँ त भनेर मैले चाहिँ नि हाम्रो रविजीलाई सम्बोधन गरेर एउटा पत्र खुल्ला लेखेको छु, होइन। त्यसको उत्तर उहाँहरूले दिनुभएको छैन। कि सही नै भन्नुभयो त प्रधानमन्त्रीज्यूले भन्ने खालको लाइनमा हो कि उहाँहरू, त्यो दिए मलाई सजिलो हुन्थ्यो। उहाँहरू चाहिँ नि अब राष्ट्रवादी किता हो या होइन भन्ने कुरा प्रश्न हुन्थ्यो, सिमाना बारेमा उहाँको अब धारणा के रहेछ भन्ने कुरा प्रश्न हुन्थ्यो। त्यो प्रश्न हुँदा चाहिँ मलाई पनि सजिलो हुन्थ्यो कि त्यहाँ गएर।
भनेको प्रश्न नभइकन नजाने। जस्तो पार्टीको चाहिँ महाधिवेशन र सरकार या प्रधानमन्त्रीको बोली बिचमा केही तालमेल एउटै हुन्छ कि? अब पार्टीको महाधिवेशन त एउटा पार्टी, तपाईँ पार्टी अध्यक्ष
होइन, यस्तो छ हौ, होइन, त्यो सुन्नु न, त्यो पार्टीको प्रधानमन्त्री हो कि नि त उहाँ, त्यो पार्टीबाट आएको प्रधानमन्त्री होइन, त्यो पार्टीबाट आएको प्रधानमन्त्री, प्रधानमन्त्री नेपालकै हो, देशको, तर त्यो पार्टीबाट आएको प्रधानमन्त्री, अब त्यो पार्टीले चाहिँ के भन्छ त उहाँको त्यो अभिव्यक्तिको बारेमा भन्ने आधिकारिक धारणा मैले मागेको क्या, त्यो सार्वजनिक भएन।
हो, वरिष्ठ नेता हो। फेरि भोलि श्रम संस्कृति पार्टीले पनि त महाधिवेशन गर्नु पर्ला, सबैलाई निम्ता गर्नु पर्ला, अनि पालो त फेरि उयो होला नि त, हर्क सम्पाङ हाम्रो आएको थियो जानलाई भनेर उनीहरूले पनि त आएनन् भने।
हो, अब त्यो त को त हौ, त्यो त्यतिखेरै सोचौँला न, होइन, भविष्यको उत्तर मैले अहिले किन दिनु, भविष्यले नै दिन्छ।
मलाई अलिकति अब पछिल्लो समय बालेन्द्र शाहले भनौँ अब सरकारमा फेरि पनि गृहमन्त्रीमा सुदन गुरुङ दोहोरिनु भएको छ। सरकारको अहिले तपाईँलाई सोधेको सरकार गति र अवस्था कहाँ छ होइन, र सुदन गुरुङलाई नै गृहमन्त्रीमा ल्याउनुको पछाडिको के कारण छ कि यो स्वाभाविक हो?
म त केही जान्दिनँ त्यो चाहिँ, होइन, उहाँहरूको आन्तरिक विषय हो, नजानेको कुरालाई फेरि मैले भन्दिनँ पनि, किनभने मैले बोलिसकेपछि त्यो ब्याकिङ फ्याक्ट्स हुनुपर्छ मसँग, होइन, त्यो कुरालाई पुष्टि गर्ने तथ्यहरू हुनुपर्छ। मसँग छैन तथ्य, त्यसले गर्दा किन ल्याउनु भयो, कसरी ल्याउनु भयो, त्यो उहाँहरूको आन्तरिक पार्टीगत मामिला हो।
अर्को तपाईँले चाहिँ जुन युवाहरूलाई 1 खर्ब रुपियाँ युवा रोजगारीका लागि छुट्याउनुपर्छ र 20 लाख युवालाई रोजगार दिनुपर्छ भन्ने हो नि, तर यो जस्तो बजेटका बारेमा तपाईँले केही प्रश्न त उठाइरहनु भएकै छ,
हो हो हो, एकदम एकदम हो। मैले म भए चाहिँ हाम्रो सरकार भइदिएको भए म भए चाहिँ त्यसो गर्थेँ, 1 खर्ब पैसा छुट्याउने, 50,000 मासिकले दिँदा 20 लाख युवालाई हामी रोजगारी दिन सकिँदो रहेछ। 20 लाख युवा भनेको धेरै सङ्ख्या हो क्या, अनि त्यसलाई किन सकिँदैन?
सकिन्छ त्यो?
21 खर्बको बजेट बनाएको छ, अनि एक खर्ब चाहिँ तपाईँको युवाको रोजगारीको लागि दिनु भनेको त त्यो त रिटर्नमा आउँछ नि त। फेरि घरमा बस है भाइ, 50,000 तिमीलाई लो भत्ता भयो भनेर तपाईँको चाहिँ बेरोजगारी भत्ता दिने भने होइन त।
तपाईँ त अर्थशास्त्री होइन, तर अहिलेका चाहिँ अर्थमन्त्री त अर्थशास्त्री, विश्वको अर्थतन्त्र बुझेको मान्छे हुनुहुन्छ, अनि उहाँले यो कुरा बुझ्नु भएन कि तपाईँहरूले बुझ्नु भएन कि के हो त?
जब उहाँले विश्व बुझ्न जरुरी छैन, गाउँ बुझ्दा फेरि सुन्नु न, विश्व बुझ्नु जरुरी छैन, हामीले गाउँ बुझौँ न, हाम्रो समाज बुझौँ न, नेपाल बुझौँ क्या।
यति विज्ञ अर्थमन्त्री हुनुहुन्छ फेरि हामीसँग।
अब त्यो त उहाँ आफ्नो तरिकाबाट हुनुहुन्छ होला नि, होइन, तपाईँ आफ्नो तरिकाबाट विज्ञ होला, होइन र? मैले भने त तपाईँलाई, होइन। त्यसले गर्दाखेरि ममा चाहिँ त्यसो गर्थेँ कि, अनि 20 लाख युवालाई रोजगारी दिएर चाहिँ 20 लाख युवालाई घरमा त्यतिकै बस है, बेरोजगारी भत्ता ल तिमीलाई यति भयो भन्ने होइन, उनीहरूलाई चाहिँ उत्पादनमा लगाउनुपर्छ क्या, उत्पादनमुखी काममा लगाउनुपर्छ, होइन। गरिहाल्छ नि, महिनाको 50,000 स्यालेरी दियो भने गर्दैन, होइन, जसले पनि गर्छ, होइन।
अर्को चाहिँ
20,000 15,000को स्यालेरी न के अरे जागिर नपाएर मान्छे विदेश गइरहेछ नि त, होइन। अनि 20 लाख युवालाई परिचालन गरेर तपाईँको उत्पादनको क्षेत्रमा लगाइयो भने 1 अर्ब एक तपाईँको खर्ब खर्च गरेर 5 खर्ब 10 खर्बको आम्दानी हामी गर्न सक्छौँ क्या। अनि त्यसले चाहिँ ल्याउँछ रेभोल्युसन। अनि 21 खर्बको बजेट बनाउनेले 1 खर्ब युवाको लागि छुटाउनु सक्नु पर्थ्यो।
यो सुझाव चाहिँ
मेरो त माग छ, अब त्यही हो, म भनिरहन्छु, म त न्यायको कुरा बोलिरहन्छु।
करको विषय नै प्रश्न उठाइरहनु भएको थियो, तपाईँले पनि विषय बाहिर आएको थियो, त्यो चाहिँ के
अब करको बारेमा पनि त्यही हो, अब थुप्रै कुराहरू छन्, होइन, त्यही हो। मेरो चाहिँ बुझाइ के छ भने अब कर त होइन, कर त उठाउनै पर्छ, तर ढङ्गिलो तरिकाले वैज्ञानिक तरिकाले उठाउनुपर्छ भन्ने हिसाबबाट जान्छ।
राजीनामा पनि माग गरिरहनु भएको थियो होइन?
उहाँहरूले चाहिँ नि केलाइराख्नु भएको छ त्यो विषयमा चाहिँ।
जस्तो अर्थमन्त्रीको या प्रधानमन्त्रीको
त्योभन्दा पनि मेरो जोड चाहिँ 1 खर्ब पैसा चाहिँ युवालाई होइन रोजगारी दिनका लागि त्यहाँ लगाउनुपर्छ भन्ने कुरामा मेरो जोड छ।
तपाईँको जोड त्यहाँ छ, तर म अन्तिमै छु एउटै प्रश्न। अब राजसभाले यो 3 महिना पुरा गर्न लागेको छ सरकारको कार्यकाल, सरकार अहिले सही गति सही गन्तव्यको खोजीमा अगाडि बढिरहेको छ कि अलिकति वे पत्ता नलाए जस्तो या चाहिँ गति नले जस्तो के छ?
तपाईँको चाहिँ नि गर्न खोज्नु भएको छ होइन, नखोजेको होइन, तर अलिकति त्यही हो, अब म्यानेजमेन्ट स्किल्समा पनि अलिक समस्या छ। मैले देखाएँ त्यहाँ होइन, थुप्रै ट्यालीमै रङ छ होइन, हिसाबै गलत छ। अर्थमन्त्रीज्यूले हिजो रोस्ट्रममै स्वीकार्नुभयो, हिसाबै गलत छ, जोड घटाउनै गलत छ क्या त्यहाँ। अनि त्यो छ, कति बजेट तपाईँको चाहिँ नि शीर्षक छुट्याउन सक्नु भएको छैन, बल्कमा राखिराख्नु भएको छ होइन, आधीभन्दा धेरै रकम चाहिँ अबन्डा छ क्या। त्यो चाहिँ तपाईँको विनियोजन सिद्धान्त विपरीत हुन्छ होइन। हामीले चाहिँ यो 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 खर्च गर्ने भन्ने हुन्छ, त्यो शीर्षकै निकाल्नु नसकेर मुष्टमा राखेका छौँ भन्ने हिसाबले गइराख्नु भएको छ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो तपाईँको आन्तरिक म्यानेजमेन्टमा पनि समस्या छ
भनेको आशा त तपाईँलाई पनि छ रासपाले देश बनाउँछ केही न केही रूपमा, आशावादी त हुनुहुन्छ तपाईँ, किनकि संसदलाई या सरकारलाई जिम्मेवार बनाउनु त तपाईँको प्रतिपक्षको भूमिका निर्वाह गर्नै पर्यो।
होइन। यस्तो छ हौ, यस्तो छ, सुन्नु न, मैले तपाईँको छैन सरकारलाई आशावादी सरकार राम्रो नहोस् भन्ने चाहेको भए एउटै प्रश्न गर्दिनँ क्या, म घरमा बसिरहेको छु, धरान जान्छु क्या उतै।
के गरोस् भन्ने चाहनालाई प्रश्न गर्नुभयो।
यस, त्यसले गर्दाखेरि उहाँहरूले दिएको हरेक किताब मैले पढाएको छु होइन, हरेक पानामा गएर ट्याली गरेको छु। त्यहाँबाट लिएर कुनै पनि सांसदले त्यति धेरै गहन तपाईँको छैन त्यहाँ छिरेर त्यो गरेको छैन होला। म पुरै हिसाब गरेर हेर्छु, जोड घटाउ गरेर हेर्छु, अनि यहाँनिर तपाईँको एरर रहेछ भनेर देखाउँछु उहाँहरूलाई, ताकि they can correct होइन। त्यो मनसाय भनेको के हो त भन्दाखेरि त सफल होस् भन्ने नै होला नि त। प्रधानमन्त्री जवाबदेही बन्नै पर्छ भन्नुको मतलब के हो त? प्रधानमन्त्री सफल भयो भने सरकार सफल हुन्छ होला।
भनेको प्रधानमन्त्री सफल बनाउनका लागि, यो सरकारलाई सफल बनाउनका लागि तपाईँ लागिरहनु भएको छ, लागिरहनु भएको छ तपाईँ दबाब दिएर भए पनि सफल चाहिँ बनाउनै पर्छ भन्नेमा तपाईँ हुनुहुन्छ,
सरकार सफल दबाब दिएको दिएकै गर्छु म, हो, दबाब दिएको दिएकै गर्छु, चेक एन्ड ब्यालेन्स गरेको गरेकै गर्छु क्या। सुन्नु न, त्यसो होइन भने त मैले अघि भनिनँ, म त घर गएर धरानमा गएर बसिहाल्छु नि, के छ, गाउँ जान्छु होइन, यसो गर्छु, छुट्टी लेख्छु, सभामुखज्यू म यति महिना आउँदिनँ है भन्छु, पाइहाल्छ।
त्यही त। ए भनेपछि बुझाइ गलत भएछ, या हर्क राज राईले चाहिँ सरकारलाई चाहिँ खुट्टा तानिरहेका छन्, असफल बनाउन खोजिरहेका छन् भन्ने खालको बुझाइ छ, तर त्यो होइन रहेछ।
त्यही बुझेको छैन र त मान्छेले। सुन्नु न, 6 महिनाको बिदा माग्छु, सुन्नु न, सभामुखज्यूलाई 6 महिनाको बिदा माग्छु, विदेश जान्छु होइन। सरकार सफल भयो भने मात्रै मेरो देश सफल हुन्छ क्या। मेरो देश सफल भयो भने मात्रै तपाईँ पनि सफल हुनुहुन्छ, म पनि सफल हुन्छु। अनि मेरो देश चाहिँ असफल होस् भन्नेतिर लाग्छु त म।
Okay,
every day every second तपाईँको चाहिँ नि महत्त्वपूर्ण छ होइन। अनि 5 वर्ष चाहिँ ल्याप्स भएर जाओस्, फेल भएर जाउँ, नेसन चाहिँ ब्ल्याकलिस्टेड होस् होइन, फाइनेन्सियली हरेक हिसाबले, अनि त्यहाँदेखि तपाईँको चाहिँ के अरे हामीले चाहिँ दुःख पाऊँ भन्ने चाहना मेरो हो त? मेरो होइन होला नि त। त्यस्तो चाहना भएको भए मैले अघि भने 6 महिनाको लागि बिदा माग्छु, विदेश जान्छु अथवा गाउँमा गएर खेती गर्दै बसिरहेको छु।
भनेपछि सरकारलाई सफल बनाउनका लागि लागिरहनु भएको छ भन्ने कुरा त्यो तपाईँले फेसबुकमा स्ट्याटस त म पढ्छु, होइन होइन मैले भनेको नि फेसबुकमा यो कुरा नि लेखिदिनुहोस् न तपाईँ।
यस, मैले अघि भने हर्क सम्पाङ जुन दिन बोल्न छोड्छ त्यहाँदेखि सरकारले काम गर्न छोड्छ। लेखिरहेको छु त, पढ्दैन होइन। फेसबुकमा एउटा स्टेटस लेख्नुपर्छ, गाली गर्ने खेताला राखेको छ, यति लामो गाली आउँछ। त्यो गाली गर्ने मान्छेहरूले पनि तर एउटा गाली गरे बापत पैसा चाहिँ पाउँछ है होइन, पाउँछ नि त।
कसरी
त्यसै तपाईँको खट्छ बिहानदेखि रातिको तपाईँको 2 बजीदेखि खट्छ, राति 2 बजी, बिहानको 2 बजी तपाईँको कमेन्ट गर्नेले रातिको 10 बजी पनि कमेन्ट गरिरहेको हुन्छ, त्यही मान्छे हो भनिसकेपछि कस्तो होला? हर्क सम्पाङको स्टेटस आएन भने मैले अस्ति पनि भनेको थिएँ नि, फित्रिक फित्रिक हुन्छ साथीहरू
भनेको तपाईँको स्ट्याटसको पर्खाइमा नि मान्छे छन्
छ, उनीहरूको जीवनको हिरो पनि मै हो भनेर त्यही भएर भने अस्ति राजेन्द्र बानियाजीको इन्टरभ्यूमा होइन।
भनेको यो सरकारलाई सफल बनाउनका लागि पनि हर्क साम्पाङको भूमिका महत्त्वपूर्ण हुन्छ,
यस्तो सुन्नु न, सरकारलाई भूमिका त्यो पनि चाहिन्छ।
होइन? त्यही त,
अर्को कुरा, हर्क सम्पाङ भन्ने एन्टिटी छैन भने सोसल साइट नै नुन बिनाको तरकारी जस्तो हुन्छ।
संसद पनि त्यही हो। अहिले संसद पनि हर्कराज राई बिनाको चाहिँ अलिक खल्लो जस्तो होइन, तपाईँ भएपछि चाहिँ यताउता कहिलेकाहीँ संसद अवरुद्धै भए पनि यताउता एउटा बाहिर समाचारहरू
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। जीवन्त राखिराखेको भन्छ नि त, त्यो the heart, the pumping heart क्या।
भनेको हर्कराज राई बिनाको संसद चाहिँ अपुरो जस्तो हुन्छ।
होइन भनौँ न, जस्तो अपुरो अधुरो
जुन हिसाबले तपाईँले मलाई भन्नुभयो त्यो हिसाबले मैले भनिदिएको त्यो अब यथार्थ त अब नहुन पनि सक्छ सायद होइन, तर तपाईँले जुन स्पिरिटमा मलाई सोधिराख्नु भएको छ नि त, म चाहिँ सेम स्पिरिटमा उत्तर दिने गर्छु क्या।
त्यही त।
तपाईँ मलिन भएर शुद्धै दिनु हो भने म यहाँ घुरघुर गर्दै दिन्छु उत्तर होइन, तपाईँले दिएको चाहिँ त्यही स्पिरिटमा भन्दाखेरि चाहिँ यस त्यो
मलाई अझै पनि एउटा अन्तिमै अझै अलिक थोरै समय है तपाईँलाई, मलाई तपाईँलाई सोध्न मन लागेको चाहिँ बालेन्द्र शाहले जसरी सिमानाका विषयमा बोल्नु भने यही विषय लिएर तपाईँले बारम्बार त यो विषय नै मुख्य त होइन र,
हो सच्याउनुपर्छ। यस त्यो
तर त्यो विषयमा त फेरि उहाँका मन्त्रीहरूले आएर बोल्नु भएको छ त, उहाँले बोल्न खोजेको यो हो, यो भइरहेको छ भनिरहनु भएको छ त।
त्यसरी त कहाँ हुन्छ त, मैले भनिनँ, मैले यो बिल्ला मैले होइन खोलेर तपाईँलाई दिउँ अथवा उहाँ भाइलाई दिउँ, सांसद भएर भोलि जाने हो, यो मिल्छ, यो दियो नि दिएर क्या, यो अथोरिटी हो नि त, यो हाम्रो एक खालको अथोरिटी साइनेज हो क्या, यो हेर्नु नि यहाँ
हो।
यो मैले खोलेर मसँग हिँड्ने भाइलाई दिए पठाएर त्यो जाँदा हुन्छ त, उसले उत्तर दिँदा हुन्छ। हर्क साम्पाङलाई मैले, तपाईँले मलाई लिनुभयो होइन इन्टरभ्यू, मैले यो दिएर यहाँ अर्को भाइलाई पठाएको थिएँ, उत्तर तपाईँ लिनुहुन्थ्यो त्यहाँ, त्यो ओके हुन्थ्यो त? हुँदैन क्या, आफ्नो अथोरिटी हुन्छ नि। प्रधानमन्त्रीले बोलेको कुरा कहाँ अरू मन्त्रीले तपाईँको सच्याउन मिल्छ?
यो त फेरि तपाईँहरू चाहिँ उहाँले आएर बोल्नै पर्छ भनेर भनिरहनु भएको छ, उहाँ आएर बोल्नुहुन्न, अनि यो त फेरि संसद त अनिर्णय नै भयो नि त फेरि।
जति उहाँ बोल्नुहुन्न त्यही भएर त उहाँले रेस्पोन्सिबिलिटी जब तपाईँको वहन गर्नुहुन्न, उहाँ चाहिँ इलिगल बन्नुहुन्छ। रेस्पोन्सिबिलिटी वहन गरिएन भने वैधता चाहिँ हराउँदै जान्छ क्या, लेजिटिमेसी हराउँदै जान्छ।
यो कुरा चाहिँ तपाईँको साथी भएको हिसाबले भेटेर भन्न मिल्दैन, या तपाईँले उहाँसँग भेटेरै बुझाउन नै सकिँदैन?
उहाँलाई थाहा छँदैछ त, उहाँसँग के अरे उहाँलाई थाहा छँदैछ त, भलिभाँति थाहा छ त उहाँलाई,
कुराकानी त हुँदैन नि तपाईँहरूको चाहिँ वान टु वान त फेरि
उहाँलाई चाहिँ भलिभाँति थाहा छ त यो चिज होइन।
सबै कुरा थाहा छ।
उहाँसँग पर्सनली भेटेर मैले कफी खाउँला, चिया खाउँला, के खाउँला, त्यो ठुलो कुरो भएन होइन, त्यो त पर्सनल भयो नि। तर बिजनेस वाइज, रेस्पोन्सिबिलिटी वाइज होइन, हाम्रो पोस्ट वाइज हामीले गर्नुपर्ने काम चाहिँ के हो त? म सांसद हुँ, म सदन नजाँदा हुने हो त? होइन नि त, होइन, म पनि जानुपर्छ। अब उहाँ प्रधानमन्त्री हो, म जतिकै दिल्ली आउनुपर्छ भने त होइन, हामी जतिको दिल्ली आउँछ भने त होइन। तर प्रश्नहरू राइज हुँदा जब राष्ट्रियताको सवालमा विभिन्न खालका ठुल्ठुला घोटालाहरूको कुराहरू होइन, उहाँहरूले अब चाहिँ अख्तियारको कर्मचारीले 9 घन्टा थुनेर चाहिँ के गर्नुभयो भन्ने कुरा अहिले छाताछुल्ला आइराखेको छ। अब यस्ता विषयहरूमा हामीले प्रश्न सोध्न खोज्दा उहाँले आएर उत्तर दिनुपर्छ कि पर्दैन? त्यो चिज हो क्या। Nothing personal, everything is like responsibility wise होइन, पोस्ट वाइज र बिजनेस वाइज हो भनौँ न। अब
मैले अर्को चाहिँ तपाईँलाई सोधेको थिएँ, अलिकति जवाफ आओस्। संसद चाहिँ अहिले कस्तो चलिरहेको छ? भित्र चाहिँ के भने अलिकति केटाकेटी खेलाइ जस्तो पनि भयो भन्ने आउँछ क्या, कता कता के का दृश्यहरू आउँछन्।
होइन, गतिशील छ, गतिशील छ, गतिशील छ। तर एउटा कुरामा चाहिँ हामी कहाँबाट सबै कुरा चाहिँ यो बिग्रिरहेछ भने प्रधानमन्त्रीको रोलबाटै बिग्रिरहेछ। प्रधानमन्त्रीले संसदलाई हेप्नु, संसदमा नआउनु, आएर जथाभावी होइन तपाईँको तालिकामा नभएको दिन आकस्मिक हिसाबबाट चाहिँ म आउँछु है भन्ने हिसाबले आउनु होइन, अब प्रधानमन्त्री आउने है भन्ने कुरा खबरहरू त भएको भए त होइन, सायद म नि धरान जाँदिनँ थिएँ होला, म त थिइनँ यहाँ उहाँ यसरी बोल्दा त होइन। मलाई पनि केही दुई चारवटा प्रश्न सोध्न मन लागेको थियो, जिम्मेवारबाट रोस्ट्रमबाट ट्याक्क दिँदाखेरि एक जमानाको साथी पनि हो, गर्व पनि फिल हुन्थ्यो होला है मलाई होइन है।
अहिले पनि साथी नै हो नि, हुन त बोलचाल पो भएको छैन त।
अब होइन उहाँ अब आउनै हुन्न, त्यहाँदेखि तपाईँको सबै कुरा बिग्रेको त्यही हो क्या।
अनि त
अब उहाँ नआउने, अनि त्यहाँदेखि उहाँ नआइसकेपछि अरू मन्त्रीलाई पनि के लाग्दो रहेछ भने उहाँ आउनुहुन्न होइन, हाम्रो अभिभावक आउनुहुन्न, हामी पनि नजाउँ है भन्ने खालको होइन। अनि सबै मन्त्रीहरू नआउने, अब छलफलमा गर्नुपर्ने, अब घरिघरि त्यो हाम्रो राजनजीले त्यहाँ आएर म छोड्दिनँ भन्नुहुन्छ रोस्ट्रममा होइन। छलफल हुनुपर्ने विषयगत मन्त्री छैन है, अनि मन्त्रीलाई बोलाउनु पर्ने स्थिति, अनि यो त रेला भएन।
फेरि तपाईँले त फेरि जस्तो त श्रम संस्कृतिबाट चाहिँ अहिले उपसभामुख तपाईँले पठाउनु भएको छ नि, त्यो हिसाबले बालेन्द्र शाह र हर्क सम्पाङ बिचमा बाहिरदेखि भित्र चाहिँ अलिकति तपाईँहरू सम्बन्ध राम्रै छ भन्छन् कि
होइन हौ, त्यस्तो त्यो त्यो त्यस्तो त्यस्तो चिज होइन हजुर, त्यस्तो चिज होइन।
होइन?
मैले अस्ति पनि उत्तर दिइसकेको छु होइन, एउटा प्रतिपक्षी दल भएको कारणले हामीले एउटा क्यान्डिडेट अगाडि सार्यौँ, उहाँहरूले होइन उहाँहरूलाई भोट दिनु मन लाग्यो है। अब मैले एउटा स्टेटस के लेखिदिएको थिएँ भने अब हेरौँ पुरानोले पुरानोलाई, ए नयाँले पुरानोलाई दिन्छ कि नयाँले नयाँलाई दिन्छ भनेको थिएँ। त्यसले निकै उहाँहरूलाई छोयो कि क्या हो होइन, उहाँहरू निकै मेरो स्क्रोल, अब गाली त कसले गर्छ मलाई थाहा छैन, तर मेरो ऊ चाहिँ एनी टाइम हेरिराख्नुहुन्छ है होइन।
भनेको प्रधानमन्त्रीले
छ नि राजनीति गर्ने सिनारियो जुन एउटा हुन्छ नि के अरे सर्कल, त्यो सर्कलले चाहिँ हेरिरहेको हुन्छ क्या, सर्भेलेन्स, के लेख्छ के पोस्ट गर्छ भन्ने हिसाबले।
हेरिरहेको हुन्छ।
अनि त्यो मैले लेखाएको थिएँ, त्यसले गर्दा हो कि मैले के लेखाएको थिएँ भने अब हेरौँ सत्ता पक्षको सभामुख भयो, हामी एउटा उम्मेदवार होइन खडा गर्छौँ, नयाँले नयाँलाई नै भोट हाल्छ कि उही पुरानोलाई हाल्छ भनेर लेखिदिएको थिएँ क्या।
त्यही स्ट्राटेजीले काम गर्यो
त्यही हो त। अनि उहाँहरूलाई त्यसो लाग्यो त त्यो स्टेटसलाई।
कि हामीलाई सहयोग गर्नुहोस् भनेर तपाईँले छलफल गर्नुभएको थियो या चाहिँ वचन केही दिनुभएको थियो त?
होइन मैले त्यो भनेको थिएँ, सुन्नु न, मैले त्यो भनेको थिएँ, त्यति भनिसकेपछि चाहिँ उहाँहरूलाई त्यो लाग्यो क्या, मलाई जहाँसम्म लाग्छ होइन।
बाहिर चाहिँ अब तपाईँहरू बिचमा केही सम्बन्ध पहिलाको साथी पनि हो केही।
त्यस्तो भएको रहेछ भने आज मैले तपाईँको चाहिँ नि यो आन्दोलन गरिरहन्थेँ त त्यहाँभित्र गर्दिनँ थिएँ होला नि, होइन? त्यो चिज हो, म पनि जाँदिनँ थिएँ होला, के गइराख्नु विवाद मात्रै हुन्छ बरु भन्यो होइन, आखिर तलब भत्ता आइहाल्छ होइन।
अलिकति तपाईँमा चाहिँ एउटा अलिक आलोचना ढङ्गको टिप्पणी, तपाईँ जस्तो धरानको चाहिँ मेयर हुँदै गर्दाखेरि जसरी तपाईँले चाहिँ त्यहाँ एउटा ह्यान्डल गर्नुहुन्थ्यो नि, आज पनि त्यो धङधङ्गी चाहिँ संसदमा पनि छ भन्छन् कि?
होइन, यस्तो छ, म एउटा सशक्त तपाईँको चाहिँ नि चेतना भएको व्यक्ति हुँ होइन। म जहाँ जान्छु अन्याय भयो भने मलाई तपाईँको चाहिँ नि आवाज उठाउन मन लाग्छ है। र हिजो मेरो सुरुवात, मेरो अभियानको सुरुवात म एक्लै पनि गरेका थिएँ कुनै बेला, त्यस पछाडि केही साथीहरूले बिस्तारै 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 मलाई साथ दिँदै लानुभयो, आज एउटा ठुलो पार्टी जस्तो पनि बनिएको छ। त्यतिखेर पनि म तपाईँको आवाज उठाउँथेँ, आज पनि म आवाज उठाइराखेको छु। जब अन्याय र विभेद हुन खोज्छ होइन, अब जस्तै तपाईँ बोल्न पाउने अधिकार तपाईँको कसैले हनन गर्छ भने तपाईँले मलाई बोलाउनु पर्दैन, म आफै आउँछु क्या होइन। हाम्रो हिमालजीलाई बोल्नु किन नदिएको भनेर तपाईँले मलाई बोलाउनु पर्दैन, तपाईँले मेरो पार्टी पनि मिल्नु पर्दैन।
अन्याय र अत्याचारका विरुद्धमा खडा भइहालिन्छ।
यस, त्यो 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 स्वभाव छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो हुन्छ होइन। त्यहाँनिर हुँदाखेरि अब म चुप आफूलाई राखेर त्यो भनौँ न एउटा मरेको मान्छे जस्तो गरेर त्यहाँ बस्न सक्दिनँ।
भनेको संसदमा अब निरन्तर रूपमा चाहिँ तपाईँको भूमिका त यही किसिमको हुन्छ होइन?
हुन्छ, साथ सहयोग भइरहन्छ सरकारलाई होइन, साथ सहयोग राम्रो काममा भइरहन्छ, नराम्रो काम असहमति जनाउने पर्ने अवस्थाहरू आउँदाखेरि हामी तपाईँको चाहिँ सचेत रूपमा अगाडि बढ्छौँ।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद हर्कराज राई सम्पाङ। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।